बसिर अहमदको उत्कृष्ट ब्याटिङका बावजुद हङकङमा भएको 4 देशीय टी20 श्रृङ्खलाको फाइनलमा नेपाल पराजित भएको छ। आज हङकङको मोङकोकमा सम्पन्न रोमाञ्चक खेलमा कुवेतले प्रस्तुत गरेको 175 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले 19.3 ओभरमा सबै विकेट गुमाएर 171 रन मात्र बनाउन सक्यो। बसिर अहमदले शानदार ब्याटिङ गर्दै 80 रन बनाए पनि नेपाल फाइनलमा कुवेतसँग 3 रनले पराजित भयो। नेपाल 3 बल अगावै 171 रनमा अल आउट भएपछि जित नजिक पुगेर पनि नेपाल चुकेको हो। खराब ब्याटिङले नेपालको हारको प्रमुख कारण बन्यो। बसिरले मात्र उत्कृष्ट पारी खेले, उनलाई नन्दन यादवले साथ दिए। यसबाहेक 8 खेलाडीले दोहोरो रन छुन सकेनन्। निकै खराब सुरुवात गरेको नेपालले 28 रन बनाउँदा 4 विकेट गुमाइसकेको थियो। कुशल भुर्तेल 3 रनमा, आसिफ शेख 21 रनमा तथा कुशल मल्ल र दिपेन्द्र सिंह ऐरी खाता नखोली आउट भए। 4 खेलाडी आउट भए। यसपछि पनि कुनै खेलाडीले इनिङ्स सम्हाल्न सकेनन्। निरन्तर विकेट झरी नै रह्यो। कप्तान रोहित पौडेल पनि 7 रनमा आउट भए। सोमपाल कामी 4 रनमा, गुलशन झा 9 रनमा र करण केसी 4 रनमा आउट हुँदा नेपाल हार नजिक पुगेको थियो। मात्र 92 रन बनाउँदा नेपालले 8 विकेट गुमाइसकेको थियो। यसपछि छैठौं क्रमका बसिर अहमद र नन्दन यादवले नवौं विकेटको लागि 72 रनको साझेदारी गर्दै टिमलाई जिततर्फ डोर्याए। विस्फोटक ब्याटिङ गर्दै नन्दन 18 ओभर 2 बलमा 37 रन जोडेर आउट भए। यतिखेर नेपालले 164 रन बनाएको थियो। अन्तिम ओभरमा नेपाललाई जितको लागि 11 रन जरुरी थियो। अनुदीप चिन्थामाराको अन्तिम ओभरको पहिलो बलमा नो बल फ्याँके। बसिरले छक्का प्रहार गरे, तर उनी यसको उही बलपछि आउट हुँदा नेपाल 3 रनको झिनो हार बेहोर्न बाध्य भयो। बसिरले विस्फोटक ब्याटिङ गर्दै 43 बलमा 8 चौका र 4 छक्का सहित 80 रनको पारी खेले, तर पनि नेपाल पराजित हुन पुग्यो। बलिङमा अनुदीप चिन्थामाराले 3 विकेट लिए। यासिन पटेल र नवीन राज राजेन्द्रनले 2-2 विकेट झारे। यसअघि नेपालले मिसन रोड मैदानमा टस जितेर पहिले कुवेतलाई ब्याटिङको लागि उतारेको थियो। कुवेतले 20 ओभरमा 7 विकेट गुमाउँदै 174 रन बनाएको थियो। नेपालका लागि नन्दन यादवले 2, सोमपाल कामीले 2 विकेट, करण केसी र कुशल भुर्तेलले समान 1-1 विकेट लिए। यो खेलमा ललित नारायण राजवंशी विकेटविहीन रहे। यसअघि नेपालले लिग चरणमा कतारलाई 8 विकेट र कुवेतलाई 6 विकेटले हराएको थियो। हङकङ विरुद्धको खेल भने वर्षाका कारण रद्द भएको थियो। कुवेतले भने हङकङलाई 4 विकेट र कतारलाई 6 विकेटले मात दिएको थियो।